आदरणीय दर्शकहरू, प्रस्तुत कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। आज म राप्रपा नेपालका सहअध्यक्ष केशरबहादुर विष्टसँग कुराकानी गर्नेछु। विशेष गरेर पछिल्लो समयमा राप्रपा नेपालभित्र अलिकति व्यक्तित्व टकराव हो कि जस्तो पनि देखिएको छ। राप्रपा नेपाल अझ विशेष गरेर अध्यक्ष कमल थापाले उहाँलाई निलम्बन गर्नुभएको छ, केशरबहादुर विष्टलाई भनिएको छ। त्यो कुरा केशरबहादुर विष्टले मसँगको केही समय अगाडिसम्म पनि यो मानिराख्नु भएको छैन। सायद म सहअध्यक्ष नै अहिले पनि छु, आम कार्यकर्ताहरूले मलाई अहिले पनि सहअध्यक्षकै रूपमा आमन्त्रण गरिरहेका छन्। म देशभरका कार्यक्रममा व्यस्त नै रहिरहेको छु भन्नुभएको छ। विशेष गरेर जब राजनैतिक दलहरू र नेताहरू शक्तिमा जान्छन्, शक्तिमा गइसके पछाडि एक हिसाबले लोभले, लालचले, स्वार्थले अथवा के कुराहरूले गर्दा हो विशेष गरेर समस्या ल्याइराख्छ, टकरावको स्थिति जन्माइराख्छ। राप्रपा नेपाल एउटा महत्त्वपूर्ण शक्ति हो अहिलेको गठबन्धन सरकारमा पनि र संविधान निर्माणको क्रममा पनि। कैयौँ असहमतिका बावजुद, कैयौँ धेरै कुराहरूमा असहमतिका बावजुद पनि संविधान जारी गर्ने कुरामा राप्रपा नेपालले सहयोग गर्यो र सरकारमा पनि गयो। धर्मनिरपेक्ष, सङ्घीय, लोकतान्त्रिक गणतन्त्र मुलुकको उप प्रधानमन्त्री बन्न कमल थापा जानुभयो। यसले पार्टीभित्र केही न केही विवाद सृजना गरेको छ। आखिर के हो त यो विवाद, किन आयो त, किन केशरबहादुर विष्टले फरक मत जाहेर गर्नु पर्यो र फरक धारणा, फरक दृष्टिकोण पछिल्लो समयमा राखिराख्नु भएको छ? उहाँसँग विशेष कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम
तपाईँलाई म सहअध्यक्ष नै भन्नु पर्यो राप्रपा नेपालको।
यहाँको खुसी। पार्टीको अनौपचारिक जानकारी अनुसार भन्ने हो भने मलाई निलम्बन गरे रे भन्ने सुन्छु। मलाई त्यस्तो जानकारी अथवा त्यस्तो केही मलाई छैन। रेका कुरा सुन्दैछु म पनि। कसैलाई भन्नु मन लाग्छ, जे मन लाग्छ त्यही भन्दा हुन्छ। म राजनीतिक कर्मी हुँ, राप्रपा नेपाल
तपाईँलाई कमल थापालाई सहअध्यक्षमा मनोनयन गर्नुभएको, उहाँले नै निकाल्नुभयो, निलम्बन उहाँले नै गर्नुभयो।
हो, विधानै त्यस्तो। त्यही सुन्दैछु म निकाले जानकारी
किन निलम्बन गर्नुभएछ भनेर पनि सुन्नुभयो होला नि पक्कै।
सुने। त्यो मैले केही समय अगाडि एउटा वक्तव्य जारी गरेँ कि पार्टीले आफ्नो पार्टीको नीति, पार्टीको एजेन्डा जुन जगमा हामी उभिएका हौँ, जे जगमा हामी निर्वाचनमा गयौँ र जे जे हाम्रा एजेन्डाको लागि लगभग 7 लाख मान्छेले भोट हाले, त्यसमा दुर्भाग्यवश एउटा चर्को मेसेज राप्रपा नेपाललाई नेपाली जनताले के दिए जस्तो लाग्छ मलाई भने, जस्तो म पनि उम्मेदवार थिएँ, म हारेँ।
भोट हाले समानुपातिकमा,
म जस्तै हाम्रो 240 निर्वाचन क्षेत्रमा राप्रपा नेपालको उम्मेदवार हारे, प्रत्यक्षहरू हारे, तर हाम्रो सिद्धान्त जित्यो।
प्रत्यक्षतर्फका
उदाहरणको लागि भनौँ भने ललितपुरमै भनौँ न, नेपाल अधिराज्यको क्षेत्रवाइज भन्ने हो भने नेपाल अधिराज्यको 240 निर्वाचन क्षेत्रमध्ये ललितपुर जिल्लाले 1 नम्बरको मत लिएर आयो समानुपातिकमा।
समानुपातिकमा
म चाहिँ हारेँ। म जस्तै अर्को एउटा साथी, हामी तिनवटा निर्वाचन क्षेत्र छ, हामी तिनटै हार्यौँ। मैले के बुझेँ भने एक भोट दाईलाई, एक भोट भाइलाई, एक भोट गाईलाई गाछीलाई, एक भोट बाछीलाई, एक भोट चाहिँ नि घन कोदालोलाई, एक भोट गाईलाई, एक भोट रुखलाई, एक भोट गाईलाई, एक भोट सूर्यलाई, एक भोट गाईलाई, अर्थात् आफ्ना आफ्ना उम्मेदवारलाई छान्दा छान्दै नीति चाहिँ यो नेपाली जनतालाई मन परेको मैले त्यसरी बुझेँ। त्यो त्यसरी मन परेर हामीलाई दिएको भोटप्रति हामीले अहिले न्याय गरेनौँ भन्ने मेरो भनाइ। भोलि हामीलाई चाहिँ नि कसरी भोट दिने त?
के अर्थ?
हामीले अघिल्लो दिनसम्म संविधान च्यात्न सिकायौँ, यो संविधान ठिक छैन भन्यौँ, यो संविधानले हाम्रो एजेन्डाको कहीँ कतै आकार इकार रेफ उकार औकार केही परिवर्तन भएको छैन। अघिल्लो दिनसम्म च्यात्न सिकायौँ, भोलिपल्ट यसलाई उत्कृष्ट संविधान भन्यौँ। हामीले आलोचनात्मक समर्थन गरेर सरकारमा गयौँ भनुन्जेल मलाई त्यो पनि ठिकै लागेको थियो। किन भन्नुहुन्छ भने यो आलोचनात्मक समर्थन गर्न त हामीलाई साम्यवादीले नै सिकाएको, मनमोहन अधिकारीजीले सिकाएको, उहाँलाई कम्युनिस्टले राजा मान्दैन, तर अब नेपालमा राजा मानेर शासनमा बस्नु परेको छ उहाँहरूलाई, नमानी सुख छैन, बस त्यो मानेर शासनमा बस्नु परेको छ।
नमानी सुख छैन।
अनि उहाँ भन्ने गर्नुहुन्थ्यो कि हामी राजा मान्ने दल होइन, तर हाललाई मानिदिएका छौँ भने जस्तै त्यही कुरा कपी गरे हो हामीले। राप्रपा नेपालले यो संविधान मान्नुपर्ने कुनै कारण छैन, तर
राप्रपा नेपालले गणतन्त्र मान्दैन, राप्रपा नेपालले धर्मनिरपेक्षता मान्दैन, सायद सङ्घीयता पनि राप्रपा नेपालले
सायद होइन, यो सायद झिक्दिनु, संहिता पनि मान्दैन, तैपनि हामी
मान्दैन, तैपनि गणतन्त्र नेपालको उप प्रधानमन्त्री अथवा चाहिँ नि स्थानीय विकास परराष्ट्र मन्त्री कमल थापालाई बन्नु पर्यो।
हाललाई मानिदिएका छौँ। यस कारणले त्यसका कारण छन्। जुन बेलासम्म म पनि ठिकै छ त सुरुमा चाहिँ सरकारमा जानुहुन्न भन्ने पक्षकै मान्छे हुँ म। यो अहिले तपाईँले जो वक्तव्य देखेर जुन यो बवन्डर जो देखिया छ यो अहिलेको कुरा होइन। सरकारमा जानु कि नजानु, जानु अघिदेखि नै यो विवाद, यो बहस पार्टीभित्र चलिराखेकै कुरा हो।
सरकारमा जाने कुरामा तपाईँको छोरालाई पनि मन्त्री बनाउने भएपछि तपाईँ तयार हुनुभएको हो कि?
होइन, नै छोरा ज्वाइँ तपाईँ कसैको छोरा हुनुहुन्छ नि, तपाईँ यहाँ जागिर खाएको कसैको छोरा भएर कि तपाईँको योग्यताले? मैले तपाईँलाई यही प्रश्न गरेँ भने यो भागमै नजाउँ भन्छु म, किनभने यो कसैको
तर बाहिर आउँदा कुरा यसलाई पनि अलिक क्लियरै गरिदिनुहोस् न, त्यो सजिलो हुन्छ कि।
म गरौँला।
केशरबहादुर विष्टको छोरा विराज विष्ट, उहाँ अहिले मन्त्री हुनुहुन्छ, सहायक मन्त्री, स्थानीय विकास सहायक मन्त्री।
हो हो हो, बिल्कुल बिल्कुल बिल्कुल।
कमल थापाले उहाँलाई स्थानीय विकास सहायक मन्त्री बन्न खासै योग्यता हुनुहुन्थेन, सांसद बन्न पनि हुनुहुन्थेन। भागभण्डा लाग्दाखेरि केशरबहादुर विष्टको छोरालाई पनि एउटा बनाउनु पर्यो, त्यसपछि मन्त्री बनाउनु पर्यो, त्यसपछि त केशरबहादुर विष्ट चुप लागिहाल्छन् नि भन्ने लागेको थियो होला नि त कमल थापालाई।
अब उहाँलाई त्यो लागे चाहिँ मलाई थाहा छैन, लागेको थियो भन्ने कुरा चाहिँ त अनुमानको कुरा हो। जहाँसम्म विराज विष्टको सवाल छ, अब मैले त्यसो भन्दा मलाई अब दुःख लाग्छ कि बाउले छोराको तारिफ गर्नु पर्यो जस्तो हुन गयो। विराज विष्ट भने लगभग 40 वर्ष उमेर पुगेको मान्छे हो। मन्त्री पदको कुरा गर्नुहुन्छ भने म 2032 वर्षको उमेरमा म मन्त्री भएको, बाउ चाहिँ म यहीँ छु, तपाईँको अगाडि छु अहिले। म 32 वर्षमा मन्त्री भएको, नेपालको सबभन्दा सानो उमेरमा मन्त्री भएको मान्छे मध्येको हुँ म है। 40 वर्षको उमेरको मान्छे हो। संसारको सबैभन्दा ठुला विश्वविद्यालय भनेर नाम कलिएको सेन्ट जोन्स युनिभर्सिटीबाट अन्तर्राष्ट्रिय विषयमा ग्रेजुएट गरेका मान्छे हो। हिन्दुस्तानको जेएनयु जस्तो अहिले बाबुरामजीहरू को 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 भन्नुहुन्छ, जेएनयु जस्तो विश्वविद्यालयबाट पोस्ट ग्रेजुएसन गरेका मान्छे हो। विश्वभरिको कम्पिटिसनमा पिएचडीको क्यान्डिडेट फेलो भएर साउथ एसिया डिभिजनबाट तपाईँको सोल नेसनलको पिएचडी फेलो हो। यो राप्रपा नेपालको निर्वाचन लडेर जितेर आएको केन्द्रीय सदस्य हो। भन्नुहोस् त्यो मान्छे योग्य हो कि अयोग्य हो? त्यस्तो कुरालाई लिएर बाउको छोरा, बाउको छोरा, मलाई त गर्व छ त्यस्तो छोरा हुनुमा। म बाउलाई त्यस मानेमा गर्व छ कि त त्यो मान्छे त कोही न कोहीको बिना बाउको सन्तान त कोही हुँदैन नि। हावाको छोरा, बादलको छोरा, आकाशको छोरा त महाभारतमा मात्रै हुन्थ्यो, नत्र मान्छेकै छोरा हुन्छ, ज्वाइँ हुन्छ, भिनाजु हुन्छ, साला हुन्छ।
त्यसो हो भने
यसलाई रात दिन यसरी गाँसिरहनु चाहिँ नि यो घोर अन्याय भइराखेको छ। कृपया मेरो अनुरोध चाहिँ नि यसलाई नगाँसो। त्यो मान्छे योग्य हो कि होइन, त्यो मान्छेले को पार्टीमा योगदान छ कि छैन, कसको चाहिँ 9 वर्ष भयो पुगेर 10 वर्ष लाग्यो पार्टी जन्मिया। हेर्नुहोस् है, यहाँ ठुल्ठुलो कुरा गर्नेहरू धेरै छन् है, पार्टीमा यस्तो योगदान उस्तो के के भने होला। पार्टी जन्मिया त 9 वर्ष भयो भर्खर। राप्रपाको कुरा गर्ने हो भने 24 वर्ष भयो, 47 48मा जन्मिया हो राप्रपा,
पञ्चहरूको कुरा गर्ने हो भने फरक भयो।
फरक भयो। तर यो राप्रपा नेपाल भनेको जन्मेकै 8-9 वर्ष पुगेर 10 वर्ष हुन लाग्यो भर्खर। अब म त्यो मान्छेले यहाँ काम गरेको 5 वर्ष पुगेर 6 वर्ष हुन लाग्यो।
एउटा तपाईँ त केशरबहादुर विष्ट जसले राजनीतिक इमान्दारिता, नैतिकता, मूल्य, राजनीतिक मूल्य, मान्यता, संस्कार, यो सबै कुराहरूको चाहिँ नि तुलनात्मक रूपले अरू नेताले भन्दा बढी राजनीतिमा निष्ठाको राजनीति गर्नुपर्छ भनेर चाहिँ नि भन्नुहुन्छ र गर्नुहुन्छ भनेर तपाईँको चर्चा भइ नै राख्छ। त्यो कुरा चाहिँ चाहे तपाईँको रङ्गशाला घटना हुँदा तपाईँले मन्त्रीबाट राजीनामा दिएको कुरा अझै पनि धेरै राजनीति गर्नेहरूको लागि चाहिँ त्यो चाहिँ नि एउटा चाहिँ नि प्रेरणा बन्न सक्छ कि राजनीति निष्ठाको गर्नुपर्छ भन्ने कुराको। तर यही बिचमा फेरि पनि म केशरबहादुर विष्टलाई सोधिराख्दाखेरि कमल थापाले मन पराउनु भयो तपाईँलाई, तपाईँले कमल थापालाई मन पराउनु भयो, राप्रपा नेपालबाटै अब राजनीतिक भविष्य मुलुकको देशको हाम्रो छ भन्ने तपाईँलाई लाग्यो, सँगै हुनुभयो। तपाईँ भएको कारणले तपाईँको छोरा सँगै जोडिएर आउनुभयो, त्यो त मान्नु पर्यो नि।
होइन, पर्दैन। मैले भने नि 40 वर्ष उमेर पुग्यो।
यदि तपाईँ नभएको भए
म नभएको भए मलाई त यो कुराको गौरव छ। यहाँ धेरै बाबुआमा हिजो राजासँग काम गरेका, प्रधानमन्त्री भएका, मन्त्री भएका, राजाको पालामा अनगिन्ती खाएका लाएकाहरू, तिनका छोराछोरी कहाँ छन् आज?
सबभन्दा ठुल्ठुला माओवादी, सबभन्दा ठुल्ठुला काङ्ग्रेस, सबभन्दा ठुल्ठुला एमाले, यी को हुन्? 30 वर्षको शासनकालमा राजासँग यदि केही लिएको खाएको नै अब्लिगेसनको कुरा गर्ने हो भने तिनका सन्तान कहाँ छन् आज? गाउँ गाउँमा 4000 गाविसमा त्यति बेला भएका प्रधान पञ्चका सन्तान कहाँ छन् आज? जिल्ला पञ्चायतका सभापतिका सन्तान कहाँ छन् आज? तत्कालीन राष्ट्रिय पञ्चायतका सन्तानहरू कहाँ छन् आज? त्यसरी हेऱ्यो भने मुलुक अर्कै भइसक्यो। हेर्नुहोस्, मैले अघि तपाईँले झिकेको प्रश्नको दुईटा पक्ष देख्छु। तपाईँहरूले अहिले यो थाहा पाउनु भएको छ, त्यसकारण रङ्गशाला काण्डको उदाहरण लिइरहनुहुन्छ। मैले त्यस्तो उदाहरण पटक पटक गरेको छु। म कुनै बेला काङ्ग्रेस पनि भएँ। हेर्नुहोस्, 46 सालको यो के 48 सालको 46 सालदेखिको परिवर्तन पछाडि काङ्ग्रेसले ठुलो अगुवाई गरेर देशमा प्रजातन्त्र ल्याइसकेपछि तपाईँलाई थाहा होला, यो एकाडेमीको हलमा राजा, काङ्ग्रेस र कम्युनिस्टहरूको त्रिपक्षीय समझदारी, सम्झौता र वार्ता भयो व्यवस्था परिवर्तनको मुख्यमा। जुन बेला पञ्चायत व्यवस्था मासेर बहुदल व्यवस्थाको घोषणा तत्कालीन राजा वीरेन्द्रले गरे हो, त्यो गर्नेको वार्ताकार मध्येको एउटा म पनि हुँ। लोकेन्द्र बहादुरजी 12 दिन प्रधानमन्त्री हुनुभयो त्यति बेला। त्यो वार्ताको बेलामा हेर्नुहोस् है, त्यो वार्ताको बेलामा सर्वपक्षीय ऊ हुँदाखेरि त्यति बेला के तय भयो पृष्ठभूमिमा, लिखितमा त काहीँ पनि छैन भने 7 जना काङ्ग्रेसबाट, 7 जना कम्युनिस्टबाट र 2 जना राजाको तर्फबाट मन्त्री बन्ने तय भयो। हेर्नुहोस्, त्यसरी 2 जना राजाको तर्फबाट मन्त्री बन्ने तय हुँदा एउटा राजाको तर्फको मन्त्री म केशरबहादुर पनि हुँ। मैले राजा कहाँ गएर बिन्ती गरेँ, म भाषालाई याद गर्नुहोला, बिन्ती गरेँ, सरकार हिजो पञ्चायती कालमा पो राजाको नेतृत्वमा सबै अन्तर्गतमा थिए र राजा नेता हो। आज राजाले पञ्चायत व्यवस्था छोडिदिएर बहुदल व्यवस्था आइसकेपछि अब राजा राजनीतिक पार्टीको वा राजनीतिक समूहको नेता हुन मिल्दैन, सबै दलको भन्दा माथि हुनुपर्छ राजा। त्यसकारण 7-7 जना काङ्ग्रेसको र एमालेको प्रतिनिधित्व हुने क्याबिनेटमा राजाको तर्फबाट प्रतिनिधि बनाउने होइन, अब यो चलनै छोड्नुपर्छ। म चाहिँ यसरी मन्त्री खान तयार छैन भनेर म मन्त्री नखाएको मान्छे, अहिले स्वर्गवास हुनुभयो किसुनजी, किसुनजी मेरो कारणले 2 घन्टा मन्त्रीमण्डलको घोषणा ढिला भयो। उहाँ त राजाको तर्फबाट त लिस्टमा गइसकेको थियो, किसुनजी केशरबहादुर मन्त्री हुन आउँदैछ भन्दै ठान्दै हुनुहुन्थ्यो, म झगडा गरिरहेको थिएँ यसरी मन्त्री हुनु हुँदैन भनेर। पद भन्ने कुरा मलाई 24 घन्टा चाहिएको छ हेर्नुहोस्, त्यसकारण म राजनीतिमा छु। तर पद प्राप्त गर्ने विधि र तरिका जथाभावी भयो भने, जे पाए त्यही भयो भने त्यो मलाई चित्त बुझ्दैन। मैले एक मिनटमा अर्को पनि तपाईँलाई उदाहरण भन्छु। म नेपाली काङ्ग्रेसमा हुँदा नेपाली काङ्ग्रेसले मलाई माथिल्लो सदनको सदस्य दिएको पनि हो, मलाई अन्यथा गरे होइन। तर मेरो काम गर्दै जाँदाखेरि गिरिजाबाबु र अरू साथीहरूसँग गर्दै जाँदा धेरै मतभिन्नता भयो, धेरै मतभिन्नता भयो। त्यसो भएपछि मैले भने क्षमा पाऊँ गिरिजाबाबु, तपाईँहरूले मलाई यो दिनुभएको कृपया यो मान्य फिर्ता लिनुहोस्। मान्छे माननीय हुनलाई कुम्भ मेलामा जस्तो चाकडी गरेर टिकट लिएर वा के गरेर मन्त्री हुने वा मान्य हुने परम्परा चलेको देशमा म 6 वर्षको लागि मान्य भएको मान्छे 2 वर्षमा कृपया तपाईँको मान्य तपाईँ नै फिर्ता लिनुहोस् भनेर फिर्ता दिएर म घर एक्लै बस्ने हिँडेको मान्छे हो। मैले धेरैपल्ट पद छाडेको छु, पदको कुरा आफ्नो ठाउँमा छ।
अब
त्यो मैले तपाईँले झिकिहाल्नु भएको हुनाले एउटा मैले नयाँ सन्दर्भ र उदाहरण जोड्या हुँ है। त्यसैले पद प्राप्ति भन्ने कुरा हामी पनि पार्टी बनाएको जोगी हुन त होइन नि। मैले कमल थापाजीलाई कन्भिन्स गर्न सकेँ यति मात्रै कुरा हो। तपाईँ त प्रधानमन्त्री हुनुपर्ने मान्छे भाइ। हाम्रो यत्रो एजेन्डामा 81% जनताले मानेको जोड्यो भने 94% तपाईँको ओमकार परिवार भएको चाहिँ नि मान्छेले आस्था गर्ने विषयको एजेन्डा बोकेर हामी हिँडेका छौँ। यो अहिले मन्त्री हुने, उप हुने, के के हुनेपट्टि नलागौँ। हामी देशै हाम्रो हुनुपर्छ, हामीले देश चलाउनुपर्छ, यो एजेन्डामा चलाउनुपर्छ र तपाईँ प्रधानमन्त्री हुनुपर्छ। अब उहाँ अब अलिकति उहाँले त्यो पनि हो,
कार्यकर्ताले दुःख पाए भनेर हो कि कार्यकर्ताले अब दुःख पाए, एउटा गाविसको सचिवले चाहिँ नि सलाम पनि नगर्ने भयो, नटेर्ने भयो, होइन?
हो मैले यो पनि भनेको छु, यो सही कुरा हो। यो त्यसो भएपछि होइन जानुपर्छ, सरकारमा जानुपर्छ भन्ने भयो। जानुपर्छ भन्ने आधार के त भन्दा यही अहिले तपाईँले भने जस्तो, ए भाइ यो त देशमा त निषेधको राजनीति भयो, सचिवको त कुरा छाडिदिनुहोस्। म जस्तो मान्छेले, म कुनै हुलिया गुन्डा मान्छे त होइन नि, मैले त्यो ललितपुरको सिडिओ अफिसको बाहिर यो धुले सडकमा पलेटी मारेर बसेर हामीलाई भित्र किन आउनु दिएनौ, हामीलाई बैठकमा किन बोलाएनौ भनेर म भिक्षा मागेर बसेँ। हेर्नुहोस्, सङ्घर्ष किसिम किसिमको गरियो। सिडिओ अफिसमा ताल्चा पनि मारियो, जिल्ला पञ्चायत जिल्ला समितिमा ताल्चा मारियो, ताल्चा फोर्न पनि गइयो, म पनि गएँ। यस्तो निषेधको 3 दलीय, 4 दलीय, 7 दलीय निषेधको राजनीति भएर हाम्रो त नामै लिन नहुने। चुनावमा लडेका छौँ, चौथो पार्टी भएको छ जिल्लामा। तत्कालीन कामचलाउ संविधानमा पनि चुनावमा सहभागी भएको पार्टीले जिल्लाको संयन्त्रहरूमा बसेर चाहिँ नि काम गर्नुपर्छ भनेर तत्कालीन संविधानले पनि भनेको छ। देशको तत्कालीन कामचलाउ संविधानले भनेको विषयमा समेत एलडिओले बैठक नबोलाउने, सिडिओले नबोलाउने, गाउँको सचिवले चाहिँ नि हाम्रो पार्टीको भनेपछि छिर्न नदिने।
अहिले त त्यसो भए त कार्यकर्ताहरू त खुसी होलान् नि त, होइन?
त्यही कार्यकर्ताहरू खुसी हुन्छन् भने होस् भनेर चुप लाग्या हो। तर
कार्यकर्ताले ठेक्का पाएका होलान्, सुविधा पाएका होलान्, गाविसदेखि नगरपालिका जिल्ला जीविस हुँदै सबै कुराहरू कार्यकर्तालाई ठाउँ ठाउँमा भर्ती पनि गरेको होला, संयन्त्रमा नि होला, सुनवाई पनि भएको होला, धेर थोर भ्रष्टाचार पनि गर्न पाएकै होलान्।
पार्टीमा ठिक हो, ठिक हो, ठिक हो। अब भ्रष्टाचारको कुरा त म जान्दिनँ। हेर्नुहोस्, एउटा दुईवटा चाहिँ नि फटा कार्यकर्ताहरूलाई बाटोमा हिँड्दाखेरि एलडिओ सिडिओलाई बोलाएर हामीले खाएको भातको पैसा तिर्देऊ भन्ने सुविधा चाहिँ भएको छ। त्यो खानेलाई म नाम किन लिइरहँ, हाम्रो पार्टीमा त्यो रोग पस्या छ, नपस्या होइन। अब कसले कसले कति कति खाए चाहिँ म जान्दिनँ, तर मलाई सूचना त आउँछ नि। बाटो हिँड्या बेलामा त्यो जुन जिल्लामा भात खाने बेला पर्छ, खाजा खाने बेला पर्छ, रात बस्ने बेला पर्छ, त्यो त्यो जिल्लाको नगरको प्रमुख अथवा एलडिओ बोलाएर दाल भातको पैसा तिराउने पनि भएका छन्। कति न खान नपाएको जस्तो यत्रो विधि वर्ष आफ्नो दुःखले खाएर त हिँडेकै थियो, अहिले कति दिन मन्त्रीमा बस्ने हो त्यति दिन चाहिँ नि दाल भात खान हिँडेका कार्यकर्ता छन्। तर अघि तपाईँले भने जस्तै कमसेकम नेपाल अधिराज्यभरि संयन्त्रमा अब हाम्रो पार्टीका मान्छे छन्, यो खुसीको कुरा हो।
बाँडीचुँडी त्यहाँ खान पाइन्छ। अहिले त यो राजनीतिक संयन्त्र भन्ने त के छ भनेदेखि सर, गाविसदेखि जिल्लासम्म राजनीतिक संयन्त्रको नाउँमा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा नेपाल, अर्को फलानु पार्टी, फोरम, यी सबै मिलेर खाने नै हो, त्यही नै छ।
त्यसरी हो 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 बाँडीचुँडी खाने, ठिक त्यो हो। अहिले हाम्रो पार्टीका मान्छेले चाहिँ बाँडीचुँडी खान भ्याइहालेका छन् कि छैनन् मलाई थाहा छैन, नखानेहरू पनि होलान्, तर भएको चाहिँ त्यही छ। यो सत्य हो।
अब एउटा
तपाईँले भन्नुभएको कुरा म मान्दछु, यो सत्य हो।
कुरा नि, यो अहिले पछिल्लो राप्रपा नेपालमा आएको यो विवाद भनेको चाहिँ अध्यक्ष कमल थापा र सहअध्यक्ष केशरबहादुर विष्ट बीचको व्यक्तित्व टकराव हो।
मलाई त्यो पनि लाग्दैन। हेर्नुहोस्, वास्तवमा अध्यक्ष असलै मान्छे हुनुहुन्छ। यो सबै घटनाहरू अब उहाँ भ्याउनुहुन्न है। अब दुई दुईवटा मन्त्रालय लिएको छ, अब अनि फेरि देश विदेश हिँडिरहनु पर्छ, देशैमा चाहिँ नि महिनाको आधा समय देशैमा हुनुहुन्न। त्यस्तोमा चाहिँ नि त्यो नभ्याएर अरू अरू चाहिँ नि उहाँलाई यसो गऱ्यो भने अध्यक्ष खुसी हुनुहुन्छ भनेर चाकडी गरे पनि हुनसक्छ,
बिस्तारै तपाईँको व्यक्तित्व चाहिँ नि पार्टीभित्र प्रभावशाली बन्दै गएपछि उहाँलाई डर लागेको हो कि?
होइन होला। त्यो डर लाग्नुपर्ने कारण म देख्दिनँ।
उहाँको सेकेन्ड म्यान त तपाईँ हुनुभयो होइन अहिले पार्टीभित्र, एक हिसाबले हेर्ने हो भने
पार्टीको सेकेन्ड म्यान भनौँ न, त्यो कुरा हो। तर के भने उहाँले त्यो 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 लिनुपर्ने कारण म देख्दिनँ, किनभने
तपाईँ त खतरा नै हुनुभयो नि त उहाँलाई।
म उहाँ चाहिँ उहाँको कुनै पदको प्रतिस्पर्धी नै छैन नि। म एउटा भनौँ न, जस्तो पार्टीकै पोजिसन पनि अब महाधिवेशन भएको भर्खर 2 वर्ष भयो, महाधिवेशनमा उहाँ उठेर चुनाव लडेर जित्नु भएको हो, उहाँको विरुद्धमा लाउती लड्नु भएको हो। म त लडाए पनि होइन, म त उहाँलाई नै सघाएको मान्छे हुँ। 5 वर्षसम्म चाहिँ नि उहाँ नै अध्यक्ष हुनुहुन्छ। अब के उहाँले उहाँको र मेरो बिचमा त्यो टकराव हुनुपर्ने त म केही कारण देख्दिनँ।
होइन, यो कम्युनिस्ट पार्टीहरूमा चाहिँ अलिकति बढी देख्थेँ मैले, जस्तो फर्स्ट म्यानलाई चाहिँ नि सधैँ खतरा सेकेन्ड म्यानबाट हुन्छ।
हजुर,
अब त्यही राप्रपा नेपालभित्र पनि उहाँले महसुस गर्नुभयो र तपाईँलाई साइजमा राख्नको लागि पनि उहाँले निलम्बन गर्नुभयो कि
खोइ बा, मैले त्यति धेरै त्यस्तो ठुलो तहको त सोचेको छैन।
साइजमा बेला बेलामा चाहिँ राख्नुपर्छ?
त्यहाँ चाहिँ नि चाकरी गर्ने मान्छेहरू छन्, ती मान्छेले खेलखाल गरिदिएर यो गलत भएको पनि हुनसक्छ। कमल थापाजीले सोच्नु
होइन, अघि नै तपाईँले सुरुमा भन्नु पनि अहिले पनि म देशभर हिँडिरहेको छु, विभिन्न कार्यक्रमहरूमा मलाई बोलाउँछन्, म बोल्छु, कुरा गर्छु, भेटघाट गर्छु, सक्रिय नै भइरहेको छु भन्नुभयो नि। अहिले राप्रपा नेपालको यथार्थ हेर्ने हो भने त राप्रपा नेपाल भनेकै कमल थापा हो, कमल थापा भनेकै राप्रपा नेपाल हो जस्तो पो छ नि त।
हो, त्यही नहोस् भनेर मैले वक्तव्य दिए है।
होइन?
यो चाहिँ कुरा एकदम ठिक भन्नुभयो तपाईँले। योलाई चाहे जसको व्यक्तित्वले बनेको भनिएको भए तापनि अहिले यो कुरा कटु सत्य हो। राप्रपा नेपाल भने कमल थापा, कमल थापा भने राप्रपा नेपाल, यही चाहिँ हुनुहुन्न भन्ने मान्छे परे म। यो चाहिँ नि कमल थापा अगुवा हो।
त्यो भएन भने त फेरि
कमल थापाको आफ्नो पिरियड छ, त्यो पिरियडभरि यसलाई अगुवा गरेर लाने, राम्रो भए फेरि जित्ने, फेरि अगुवा गरेर लाने। तर यो पार्टी भने कमल थापा होइन। पार्टी भने संस्था बन्नुपर्छ, संस्थाको विकास हुनुपर्छ। यो संस्थामा बसेर मैले काम गर्दा मेरो पनि भविष्य छ भनेर आम पुस्ताले चाहिँ यसलाई भन्ठानेपछि चाहिँ यो पार्टी हुन्छ। काम कारबाही वा निर्णयहरू गर्नु पर्दाखेरि यस्तै बेला बेला गलत हुने भएर हो यो आरोप लागेको।
तर कमल थापा भएन भने त राप्रपा नेपाल कसरी चल्छ र भन्नेहरू त थुप्रै छन् नि त, होइन?
त्यो भोलि चाहिँ आकाश खस्यो भने के हुन्छ भन्ने खालको कुरा हो। राजा नभएर देश चल्दैन भन्नेहरू थिएनन् हिजो देशभरि। फलानु मान्छे नभए चाहिँ पार्टी चल्दैन भन्ने नेपाली काङ्ग्रेसको इतिहास हेर्नुहोस् त।
होइन, एउटा कुराको चाहिँ क्लियर गर्नुहोस् न त।
त्यसै त्यो
यो समानुपातिकमा दोस्रो संविधान सभाको निर्वाचनमा जति 24वटा सिट आयो होइन तपाईँहरूलाई त्यति बेला, त्यो सबै सिट चाहिँ कमल थापाको लागि आयो अथवा हिन्दू राष्ट्र अथवा भनौँ न संवैधानिक राजतन्त्र अथवा अब सङ्घीयता होइन भनौँ न, विकेन्द्रीकृत शासन प्रणाली त्यो अङ्गीकार गर्ने भनेर के नाउँमा आयो त्यो 24वटा भोट?
त्यही अहिले तपाईँले भनेको दोस्रो पक्षको नाउँमा आयो होइन।
कमल थापाको नाउँमा आएको होइन?
कमल थापा यसका प्रेरक हुनुभयो। कमल थापाले यो कामको लागि अगुवाई गर्नुभयो पार्टीमा बसेर, हामीले पनि गऱ्यौँ। आम तलदेखि बसेका कार्यकर्ता, मुलुकभरिका कार्यकर्ताको पसिनाले, रथयात्राले, अनेक दुःखले, परिश्रमले, मेहनतले आएको चिज हो। कमल थापाले यसको अगुवाई गर्नुभएको हो, यसमा होइन भन्ने त सवालै भएन। तर उहाँकै मात्रै कारणले यो सबै आयो भने चाहिँ त्यो ठुलो भुल हुनेछ, त्यो होइन।
एकचोटि राप्रपा नेपाललाई राप्रपा नेपालबाट कमल थापालाई एकछिन बाहिर राख्ने हो भने त राप्रपा नेपाल त अपुरो अधुरो नै हुन्छ।
त अर्को नेता आउला नि, कस्तो कुरा गरे दुनियाँमा त्यो नेता म चाहिँ होइन है, न म चाहिँ होइन, म चाहिँ होइन।
त्यही अर्को नेता केशरबहादुर विष्ट आउँछ भनेर हो कि?
म के भनिराखेको छु, म कृपया म तपाईँलाई प्रश्न पारौँ। म के भनिराखेको छु भने माओवादीहरू, केही मार्क्सवादीहरू र केही लेनिनवादीहरू मिलेर ए माओवादी बनाए देशमा ठुला ठुला कुरा जिते उनीहरूले, एकीकृत भए उनीहरू। मार्क्सवादीहरू, अर्को थरी मार्क्सवादीहरू र लेनिनवादीहरू मिलेर एकीकृत भएर एमाले बनाए देशमा, उनीहरूले ठुला ठुला कुरा जिते। हिजो राजाको विरुद्धमा आन्दोलन गर्दाखेरि जिन्दगीभर कम्युनिस्टसँग एकाकार गरेर सङ्घर्ष गर्न हुन्न भनेर नमानेको विश्वेश्वर कोइरालाका विचारका विरुद्धमा जीपी कोइरालाले कङ्ग्रेस र कम्युनिस्ट एक भएर देशमा आन्दोलन गरेर ठुला ठुला कुरा जिते उनीहरूले, एकीकृत भएर काम गरे उनीहरूले। फाटेको दुई थरी तीन थरी फाटेर बसेका काङ्ग्रेसहरू एक ठाउँमा मिले, देउवा काङ्ग्रेस, संस्थापन पक्ष काङ्ग्रेस एक ठाउँमा मिलेपछि ठुला ठुला कुरा जिते उनीहरूले। त्यसकारणले धर्मवादी, राजावादी, हिजो सँगै काम गरेका पञ्चहरू, प्रजातन्त्र प्रेमी, अलिकति कन्जर्भेटिभ आइडियाजका, little right from the centre, अलिकति सेन्टरभन्दा दायाँपट्टिका, जसरी अलिकति लेफ्टपट्टिका एमाले, अलि पर लेफ्टपट्टिका माओवादी भने जस्तै अलिकति दाहिनेपट्टिका वैकल्पिक प्रजातान्त्रिक पार्टी एकीकृत राप्रपा बनेर मात्रै बन्न सक्छ। त्यस्तो बनाऊ भन्ने अभियानमा हिँडेको मान्छे म।
त्यो भनेको अब राप्रपासँग पनि एकता गरेरै अगाडि बढ्नुपर्छ,
राप्रपा नेपालभित्र राप्रपासँग होइन, सबै राप्रपाको एकीकरण, राप्रपासँग होइन। कोही राप्रपा अर्कोसँग मिल्ने भएको भए पञ्चहरूको यो दुर्गति हुन्थ्यो। कोही कसैको अन्तर्गत छैन, कोही कसैको अन्तर्गत जान सक्दैन, चाहे एक्लै व्यक्ति किन नहोस्। यो स्वाभिमानी बस एकता गर्न सकिन्छ, एकीकृत हुनुपर्छ।
तर एकता गर्न चाहिँ सकिन्छ।
यहाँ एकछिन
तपाईँलाई लाग्छ त्यसको विरुद्धमा कमल थापा हुनुहुन्छ? त्यसो हो भने
होइन, म त्यसरी नजाउँ। म के जस्तो भनौँ न, देशमा ठुल्ठुला सभाहरू भए, ज्ञानी सरस्वतीहरूका भए, गुरु पुरोहित पण्डितहरूका भए, कमल नयनाचार्य गुरु जस्तोको भयो। कमल नयनाचार्य गुरु र हाम्रो पार्टीको बिचमा एउटै ठाउँमा एउटै मञ्चमा बसेर हामी किन काम गर्न सकेनौँ? धर्म चाहिन्छ, राजा चाहिन्छ भनेर भन्ने चाहिँ नि खुमबहादुर खड्काजी र हामीहरू किन एक ठाउँमा बसेर काम गर्न सकेनौँ?
कसको कारण?
किन सकेनौँ?
त्यही त भन्छु, यो स्वाभिमान र घमण्डमय भए पुग्छ, अरू चाहिँदैन भन्ने स्वभावले पञ्च बिग्रेका। त्यसो भएको हुनाले यो बिग्रेको पञ्चलाई एक ठाउँमा ल्याउने उपाय चाहिँ कोही कसैसँग अन्तर्गतमा घुँडा टेक्न गएको, दबिन गएको, मिल्न गएको होइन कि सबै एक ठाउँमा भएको एकीकृत भएको अवस्था पारौँ, महाधिवेशन गरौँ, महाधिवेशनको चुनावमा जसले जित्छ त्यसलाई नेता मानौँ, मूल धर्म संस्कृतिको कुरा, राजासहितको प्रजातन्त्रको कुरा र अघि न विकेन्द्रीकृत भन्नुभयो यहाँले, मलाई त्यसमा एउटा सानो सच्याउन आवश्यक छ। विकेन्द्रीकृत होइन, शक्तिको हस्तान्तरण सहितको डिभोल्युसन अफ पावरको स्थानीय स्वायत्त शासन बनाउनको निमित्त हो यो काम है।
तर तपाईँले भनेको कुरा त अहिलेको सन्दर्भमा चाहिँ अहिलेको नेताहरूको लागि त अलिकति बढी दार्शनिक हुन्छ कि जस्तो लाग्छ। किनभने एकैछिन है, किनभने अहिले त व्यक्तिले आफूलाई केन्द्रमा राख्छ, म के बन्छु, त्यहाँबाट आफ्नो परिवार राख्छ, त्यहाँबाट आफ्नो गुट राख्छ, त्यहाँबाट पार्टी राख्छ, त्यहाँबाट पो देश आउँछ।
हो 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 हो,
पहिला देश, प्रजातन्त्र, यो त्यो जनता पहिला केन्द्रमा कहाँ छन् र अहिले त?
त्यही त, त्यो छैन, म मान्दछु तपाईँले भनेको कुरा सहीका सही,
अनि कमल थापाले तपाईँले भनेको कुरा भइरहेको अहिले एक्जिस्टिङ पार्टी राप्रपा नेपालको अध्यक्ष कमल थापा, गणतन्त्र नेपालको चाहिँ नि उपप्रधानमन्त्री कमल थापा, परराष्ट्र मन्त्री समेत हुनुभएको, स्थानीय विकास मन्त्री पनि हुनुभएको कमल थापाले तपाईँले भनेका कुराहरू त सबै कहाँ मान्नु होला नि त?
नमाने एक्लै पर्नुहुन्छ,
सबै स्वाद पाइराखेको छ अहिले।
बुझेँ। स्वाद नपाएको को छ पञ्चमा? एकछिन यसो भनौँ न, त्यो एकतालीको स्वाद जीवनभरको लागि थोरै हुन्छ। आवधिक निर्वाचन लडेर म यही अनुरोध गरौँ, यहीँनिर मान्छे भ्रममा पर्छ के, आवधिक निर्वाचन लड्ने 4 वर्षको लागि 5 वर्षको लागि जिन्दगीभर बस्न खोज्ने त हुँदैन नि त यो।
तपाईँले पनि प्रचण्ड बसेको जस्तो होइन?
त्यसैले यो हाम्रो यो मुलुकको दुर्भाग्य भयो। ए मलाई 4 वर्ष पछाडि छोड्नुपर्छ भन्ने ज्ञान त हुनु पर्यो।
तर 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 केशरबहादुर विष्ट, अघि तपाईँले पनि मैले यो यो सेक्रिफाइस गरेँ भनेर एक दुईटा उदाहरण त दिनुभयो। तपाईँको पनि क्रियाकलाप अब वक्तव्यबाजी मात्रै त होला, तपाईँले के गर्दै हुनुहुन्छ त यसको?
होइन, अहिले के गर्ने? म चाहिँ नि हाम्रा पार्टीका साथीहरू उतातिर अहिले लोकेन्द्रबहादुर चन्द भूतपूर्व प्रधानमन्त्री अध्यक्ष हुनुहुन्छ, उहाँहरू पशुपति शमशेरजी, डाक्टर लोहनी, नवराज सुवेदी, हरिबहादुर बस्नेत, यो तपाईँको चाहिँ नि बालाराम घरती मगर, सुनिल थापाजी, जो जो छन् त्यसभित्र बुद्धिमान तामाङजी, जति जति त्यहाँ राप्रपाभित्रका व्यक्तित्व छन् उहाँहरू हरेकको घर घरमा पुगेर, घर घरमा पुगेर, म सामान्यतया यस्तो काम अरूले गर्दैन, ठुला जोगी सन्यासी गुरु पुरोहित पण्डितहरूका प्रणामीदेखि लिएर के के हो सबका घर घरमा पुगेर म त्यसमा व्यस्त छु। लौ न, हिन्दुत्व गयो भन्ने, 81% जनसङ्ख्या छ भन्ने, 94% ओमकार परिवार छ भन्ने हिन्दू चाहिँ जाने।
एउटा कुरा भनिदिनुहोस् त अन्तिममा, हामी अन्तिममा आएका छौँ। कमल थापा सहितको अब राप्रपा, प्रजातान्त्रिक पूर्व पञ्च, राष्ट्रवादी अथवा साधु सन्त, हिन्दूवादी, यी सबैको एकता हुन्छ अथवा कमल थापा रहित पनि हुन सक्छ
अब यस्तो हो, अहिले चाहिँ नि हाम्रो पार्टीको युरोपको आजै मात्रै पनि युरोपको अमेरिकाको प्रत्येक राज्य जस्तोमा हामीहरूको अहिले इकाइ भइसक्यो।
अबको बाटो?
उहाँका साथीहरूको सबैको चाहिँ नि यस्तो निजी मान्छेलाई राख्ने झिक्ने, अब पार्टी ठुलो पार्नु परेको छ, एकजुट पार्नु परेको छ, एकीकृत पार्नु परेको छ, भएको मान्छे फालिदिइरहने, यस्तो किसिमको गलत नियतले होइन, यो चाहिँ नि फिर्ता गर्नुपर्छ। सबै एक हुनुपर्छ, जो एक हुन सक्दैन। कमल थापाजी योग्य मान्छे हुनुहुन्छ, उहाँले प्रतिस्पर्धा गरेर जिते भइहाल्यो।
उहाँले तपाईँको निलम्बन फिर्ता गर्नुहुन्छ होला, कुरा भएको छ तपाईँको कमल थापाजीसँग?
हालसाल त दुर्भाग्यवश भएको छैन, भेट भएको छैन। यो विशेष गरी यो
अहिले त सजिलो छ नि फोनमा, तपाईँले मलाई चाहिँ निलम्बन गर्नुभएको हो भनेर एककल फोन गरेर सोध्नुभयो भने त थाहा नै भइहाल्छ। अथवा कि फिर्ता गर्ने के छ?
अथवा मैले तपाईँलाई किन निलम्बन नगर्ने भनेर उहाँले गरे पनि भइहाल्थ्यो। कुरो त उस्तै हो है। अब त्यो चाहिँ अब होला नि त।
अहिले बोलचाल बन्द जस्तो छ भन्दा कम्युनिकेसन ग्याप छ भनौँ न, कम्युनिकेसन ग्याप छ।
नै बोलचाल बन्द त के भन्नु, अब कम्युनिकेसन ग्याप छ, बोलचाल किन बन्द हुने? अब राजनीतिक मान्छे बोलचाल बन्द हुने त काम चाहिँ।
निलम्बन फिर्ता लिनु होला उहाँले।
आशा गरौँ उहाँले त्यो काम गरेदेखि दुनियाँले सबले देख्दा हेर्दा राम्रै होला।
जुन तपाईँले भनेको राजनीतिक इमान्दारिता, निष्ठाको राजनीतिको अभाव चाहिँ नि अहिले देशमा छ, पक्कै पनि राम्रो नेताहरू नै जन्माउन सकेनन्, जनता एकदम निराश पनि छन् एक हिसाबले, जति हुनुपर्थ्यो राजनीतिमा त्यति हुन सकेन, व्यक्तिवादी राजनीति हावी भएर गयो।
अब तपाईँ पनि निष्ठाको राजनीति नछोड्नु होला। अहिलेसम्म तुलनात्मक रूपले तपाईँको केही राम्रो चर्चा छ, यसलाई कायम राख्नु होला।
धन्यवाद, धन्यवाद। म तपाईँलाई यही कुराको तपाईँको लोकप्रिय यो सञ्चार माध्यमबाट आम नेपाली दाजुभाइ दिदीबहिनीलाई, हाम्रा पार्टीका कार्यकर्ताहरूलाई हिम्मत नहार्नुहोला, खुट्टा नकमाउनु होला। योदेखि बाहेक अर्को उपाय छैन यदि आफ्नो अस्तित्व कायम गर्नु छ भने। नत्र व्यक्ति व्यक्ति मौकाको फाइदा लिने भए जे गरे पनि हुन्छ, नभए सामूहिक अस्तित्व कायम गर्ने हो भने एकीकृत राप्रपा हुनेदेखि बाहेक अर्को उपाय छैन। कृपया आँट गर्नुहोस्, बोल्नुहोस्, आउनुहोस्, एकै ठाउँमा बसौँ, जो आउँदैन उसलाई छाडिदिउँ, अर्को उपाय छैन।
धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।